गत 29 तारिक फरवरीको दिन केन्द्रीय समिति लगायत सब डिभिजनल कमिटी र डिस्ट्रिक्ट कमिटीका प्रतिनिधिहरूलाई लिएर श्री एलएम लामा अर्गनाइजिङ सेक्रेटरीको कन्भेनरसिपमा पार्टीलाई कसरी मजबुत बनाउने अनि पार्टीको के कमी कमजोरी भइरहेको छ या पार्टीका नेतृत्वहरू या कार्यकर्ता समर्थकहरू जनता अगाडि जाँदाखेरि के विषयवस्तुहरू लिएर जानुपर्ने, साथै अहिलेको जल्दो मल्दो राजनैतिक परिवेश विषय आदिलाई चर्चा उहाँहरूले गर्नुभएको थियो, जसमा म अनि श्री अनित थापा हामी थिएनौँ। अनि म बारम्बार भन्ने गर्छु, यो पार्टी एउटा कुनै पनि राजनीतिक दल या सङ्घ संस्था कुनै एक व्यक्तिको निजी होइन, यो सम्पूर्ण जनताले सम्पूर्ण समूहले बनिएको हुन्छ र सबैको एउटा गणतान्त्रिक अधिकार हुन्छ कि यसको जिम्मेवारी एउटा दायित्व उहाँहरूले धर्म निभाउनुपर्छ। यसले गर्दाखेरि म आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्ष भए तापनि म मेरो केवल यो गोर्खा जनमुक्ति मोर्चा पार्टी मेरो इसारामा चल्नुपर्छ या मेरो भनाइमा चल्नुपर्छ या मैले गरेकोमा मात्रै गर्नुपर्छ या भन्ने कुरो छैन। यो मैले भनिहालेँ, समग्रमा सबैको पार्टी भएकोले गर्दाखेरि अनि गणतन्त्रमा विश्वास गर्ने भएकोले गर्दा सबैको एउटा अधिकार छ अनि मौलिक अधिकार छ, उहाँहरूले आफ्नो राख्न सक्छ। साथसाथै यदि अध्यक्षले या महासचिवले या अन्य कुनै राजनैतिक नेतृत्वहरू, पार्टीको नेतृत्वहरू हाम्रै पार्टीमा विभिन्न पदमा रहेकाहरूले यदि पार्टीको आचार संहिता या संविधानको विरोधमा काम गर्दैछ भने पनि यो छलफल गरिनुपर्छ। अनि कहीँनिर जनताप्रति हामीले आघात पुर्याउने काम गरिरहेका छौँ नेतृत्वहरूले, अध्यक्ष लगायत म लगायत भने पनि यसलाई विभिन्न आँखाले हेर्नुपर्छ अनि उहाँहरूले त्यसलाई सच्याउने प्रयास गर्नुपर्छ। यही विषय लिएर 29 तारिक फरवरीमा यो मिटिङ भएको थियो। अनि त्यसकै जो उहाँहरूले देखेको अहिलेसम्म बुझेको उहाँहरूभित्र रहेको यो मन्तव्यहरू थियो अनि सुझावहरू थियो। सुझावहरूको लागि उहाँले टाइम माग्नु भएको थियो र आज थियो। र आज पनि हाम्रो एकदमै पार्टीलाई कसरी सुदृढीकरण गर्नुपर्छ यो विषयमा निकै तर्कातर्की पनि भयो, ठुल्ठुलो स्वर पनि भयो। तर यो एउटा परिवारभित्र आफ्नो घरलाई बनाउनुको लागि कस्तो प्रकारले गर्नुपर्छ त्यो आफ्नो आफ्नो मन्तव्य राखे। अनि त्यस पश्चात हामीले धेरै निचोडमा गऱ्यौँ। अनि हामी तपाईँलाई यही पनि जनाउन चाहन्छौँ, हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड भए तापनि अहिलेको वास्तविकमा हामी चाहिँ जो भूमिहीन छन्, चिया कमानका वासी, सिन्कोनावासी, डिआई फन्डमा बस्ने, डेभलपमेन्ट एरियामा बस्ने, वन बस्तीमा बस्ने, लिज ल्यान्डमा बस्ने, भेस्टेड ल्यान्डमा बस्ने यी भूमिहीनलाई हामीले Land and Land Reform Department Government of West बेङ्गलबाट Land and Land Reform Act मुताबिक पर्जापट्टा दिनु हाम्रो एउटा धर्म पनि हो अनि हाम्रो यो मूल मुद्दा पनि रहेकोले गर्दा यसमा विचार गऱ्यौँ र यसमा हामी चाँडै नै एउटा एपेक्स बडी बनाउँदैछौँ। एपेक्स बडी यो पर्जापट्टा कमिटीको एपेक्स बडी, जसमा हामी टी गार्डनबाट, सिङ्कोना बगानबाट, डिआई फन्ड डेभलपमेन्ट एरियाबाट, वन बस्तीबाट, भेस्टेड ल्यान्ड लिज ल्यान्डबाट उहाँहरूको प्रतिनिधि लिएर एउटा एपेक्स बडी बनिन्छ। त्यो एपेक्स बडीमाथि फेरि हामी एउटा एक्सपर्ट कमिटी बनाइदिन्छौँ, जो एक्सपर्टहरू छ, जो जमिनसित, जमिनको कानुनसित उहाँहरूकोमा ज्ञान छ, उनीहरूलाई लिएर गर्दैछौँ। र यो विषय लिएर हामी पर्जापट्टाको माग लिएर पश्चिम बङ्गाल सरकारसँग हामी माग राख्छौँ, ताकि हाम्रो पहाडको जो पनि भूमिहीन छन् अनि आज तराईमा पनि डुवर्समा गयो भने पनि जो चिया बगानमा बस्नेहरू छन्, चियाबारीमा बस्ने छन्, अब तराई र डुवर्समा डिआई फन्ड डिप आदि छैन, खालि वनबस्ती र चिया बगान मात्रै छ, त्यहाँ सिन्कोनावासी पनि छैन। र आज यो कुरो चाहिँ पार्टीले हामी अगाडि बढाइरहेको छौँ। हामी चाहन्छौँ कि चाँडोभन्दा चाँडो यी भूमिहीन हाम्रो सन्तानहरूले चाहिँ चाहे गोर्खा होस्, चाहे आदिवासी होस्, चाहे अन्य सम्प्रदाय होस्, जहाँ जुन जग्गामा उहाँहरूको घर आफ्नो।
घरेटी हाम्रो जमिन छ, उनीहरूले आफ्नो जमिनी मालिकाना हक पाउनुपर्छ भनेर यसको लागि हामी अगाडि बढ्दैछौँ। यो विषयमा चर्चा भयो। अर्को चाहिँ हामीले अहिले जुन भारतव्यापी एउटा विरोध भइरहेको छ, कानुन त बनियो सिएए र एनपिआर र एनआरसी बारेमा चाहिँ यसमा पनि विस्तृत चर्चा गऱ्यौँ र केही दिन पश्चातै हामी दार्जिलिङमा एउटा सेमिनार राख्दैछौँ एनआरसी, एनपिआर र सिएमाथि, जसमा हामी नन पोलिटिकल अर्गनाइजेसन र पोलिटिकल अर्गनाइजेसनलाई पनि हामी आमन्त्रण गर्दैछौँ। अनि एक्सपर्टहरू जो सिएएमा एक्सपर्ट छन्, एनआरसीमा एक्सपर्ट छन्, साथै एनपिआरमा एक्सपर्ट छन्, उहाँहरूलाई पनि हामीले निम्तो दिँदैछौँ। र अहिलेसम्म सबैलाई हामीले निम्तो गरेकोमा केही व्यक्तिहरू, केही महानुभावहरू जो बाहिरका छन् उहाँहरूले आउने तय गरिएको छ र उहाँहरूलाई सम्पर्कमा छौँ। त्यसमा कतिजना हामी एमपीहरू पनि बोलाउँदैछौँ, मेम्बर अफ पार्लियामेन्टहरू, जसले यो विषयमा जसलाई ज्ञान छ उनीहरूलाई पनि, र यो प्रकारले हामी गर्दैछौँ। र एनआरसी त्यो कार्यक्रम बारेमा पनि भयो, यो चर्चा परिचर्चा भएको छ। अनि अरू सङ्गठनलाई कसरी मजबुत गर्ने, अहिले धेरै जग्गाबाट हाम्रो पार्टीमा अहिले आउने भइरहेको छ अनि आइरहेका छन्। उहाँहरूमा आउनेहरूमा पनि कतिजना एकदमै दक्ष नेतृत्वहरू छ, जसकोमा क्षमता छ, उहाँहरूकोमा एउटा कुनै न कुनै क्षेत्रमा उहाँहरूको ज्ञान रहेकोले गर्दाखेरि ती व्यक्तित्वहरू जो अहिले बाहिर थिए, हाम्रो पार्टीदेखि बाहिर थिए, उहाँहरू आज आएकोले गर्दाखेरि उहाँहरूको पनि ज्ञानलाई, उहाँहरूको क्षमतालाई, उहाँहरूको दक्षतालाई चाहिँ एउटा जनताको लागि, हितको लागि उहाँहरूलाई कसरी प्रयोग गर्नुपर्ने अनि कुन जग्गामा राख्नुपर्ने, यो हाम्रो विषयमा चर्चा भएको थियो। यो तिनवटा चारवटा विषयमा चर्चा भएको थियो र चर्चा धेरै लामो भयो। मतलब यो होइन कि आज म प्रेसिडेन्ट हो म मात्रै बोल्नुपर्छ भन्ने पनि छैन, सबैले बोल्ने पनि मौका पाउँछ र त्यसले गर्दाखेरि यो सबै हामीले काम गरेका छौँ। साथसाथै अन्य विषयहरूमा पनि हामीले चर्चा भयो, त्यो चर्चाको हामी आज खुलासा गर्दैनौँ। र विशेष गरेर जिटिए सम्बन्धीहरू पनि कुराहरू भएको छ, त्यो चाहिँ यसलाई अलिकति आजको सभामा जिटिए सम्बन्धी कुरालाई चाहिँ हामीले त्यति प्राथमिकता दिएनौँ, पार्टीलाई मात्रै दिएको छौँ। र जिटिए सम्बन्धी र अन्य सम्बन्धित यो एडमिनिस्ट्रेसन सम्बन्धित चाहिँ जुन चाहिँ हामीले चर्चा परिचर्चा गरेर चाहिँ आगामी केही दिन पश्चात हामी पार्टीमा राख्नेछौँ त्यो।
दाजु, तपाईँ विगत केही दिन अघि कलकत्ता जानुभएको थियो र सुन्नेमा आएको थियो कि तपाईँको सिएमसँग भेटवार्ता भएको थियो र त्यो भेटवार्तामा स्पेसली पहाडको लागि के कुरा भयो?
अब हेर्नुहोस्, सबै कुरो अब त्यो हामी भन्दैनौँ, किनभने अहिले तपाईँले देख्नु भएको छ हामी 9 महिना अगाडि हारे तापनि आज जित्ने दल अनि जित्ने भाइहरूले भन्दाखेरि हामी हार्नेले जनताको सेवा गरिरहेका छौँ, त्यो तपाईँहरूले आँखाको अगाडि देखिरहेको छ। र म उहाँहरूको जो जित्ने दल र जितेका भाइहरूलाई पनि मेरो भन्नु केही पनि छैन, उहाँहरूले गर्नु सक्नुभयो या सक्नु भएको छैन यो उहाँहरूमाथि निर्भर गर्छ। तर अब जे जति पनि हामीले पश्चिम बङ्गाल सरकारबाट यहाँको जनतालाई, गोर्खा जातिलाई या अन्य सम्प्रदायलाई जुन प्रकारको समस्याहरू झेल्न परिरहेको छ, हामी जतिपल्ट पनि कलकत्ता जान्छौँ र चाहे सामान्य मुख्यमन्त्री होस् या मन्त्री होस् या कुनै पनि पदका अहदामा बस्ने महानुभावहरू, उहाँहरूलाई केवल पहाडको समस्या, तराईको समस्या, डुवर्सको समस्या र यहाँका विभिन्न जातिको समस्याहरूको कुराहरू छन्। अब एक एकवटा तपाईँहरूलाई केलाएर भन्नु हामी सक्दैनौँ, तर जति पनि जान्छौँ हामी योभन्दा अगाडि जिटिएका अध्यक्ष श्री अनित थापाज्यू पनि जानुभएको थियो, उहाँले पनि धेरै काम गरेर आउनुभयो, आज पनि काम भइरहेको छ। त्यसले गर्दाखेरि हामीले सबै कुरोहरूमा विस्तृत अब अहिलेसम्म रहेको पेन्डिङ जो समस्याहरू छ त्यसको बारेमा हामीले कुरा गरिरहेका छौँ।
दाजु, गत केही महिना अघि भएको चुनावको अवधि मुख्यमन्त्री स्वयंले गोर्खाहरूको जातीय परिचयको जो कुरा गरेको थियो, त्यो विषयले तपाईँहरूको पार्टीको पक्षबाट मुख्यमन्त्रीसँग अहिलेसम्म त्यो बारे चर्चा भएको छ कि भएको छैन?
होइन, यो त अब उहाँले गोर्खाको जातिगत सुरक्षा को निम्ति उहाँले बारम्बार बोल्नुभएको, केवल चुनावमा मात्रै बोलेन, चुनावभन्दा अगाडि पनि तपाईँले प्रथमपल्ट तपाईँलाई याद छ कि एउटा एडमिनिस्ट्रेटिभ फङ्सन थियो, अफिसियल प्रोग्राम थियो गभर्मेन्टको चौरस्तामा, त्यस भयो। अनि त्यसले उहाँको वचनमा अझै पनि कायम छ र उहाँले अस्ति मात्र यहाँ एनआरसी र एनपिआर र सिएको विरोधमा जुन र्याली भएको थियो, त्यो र्यालीको टाइममा पनि जब र्याली 4 किलोमिटरको सकेर जब मोटर स्ट्यान्डमा उहाँले जनतालाई एड्रेस गर्नुभयो, सम्बोधन गर्नुभयो, त्यति बेला पनि यो कुरो दोहोऱ्याउनु भएको छ। र कसरी हाम्रो जाति, गोर्खा जाति सुरक्षित गर्नुपर्ने यो विषयमा हामीले पाइलाहरू चलाइसकेका छौँ, हामीले पहल गरिसकेका छौँ र आज नै हामीले त्यो सबै भन्न सक्दैनौँ, किनभने अहिले जसले कसम खाए महाकाल बाबाको, जसले गोर्खाल्यान्डको लागि भने उनीहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भनेर सोद्धाखेरि त भन्नु सक्दैन भने हामीले पनि यता सरकारसँग मिलेर के गर्दैछौँ, कसो गर्दैछौँ हाम्रो जातिको सुरक्षाको निम्ति त्यो हामी राखिरहेको छौँ। आज उहाँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले पर्मानेन्ट पोलिटिकल सोल्युसन अलग राज्य गोर्खाल्यान्ड या केन्द्रशासित प्रदेश ल्याएर आउनु सक्नुहुन्छ, या गोर्खा जनमुक्ति मोर्चा अब खेमै भनौँ, विनय खेमाले भविष्यमा के लिएर आउँछ त्यो भविष्य अगाडि हामी समय आउँदाखेरि त्यो देखाइदिन्छ।
यो पर्चापट्टाको जो कुरा तपाईँले बार बार भन्दै आउनुभएको छ, यो विगत केही दिन केही महिनादेखि तपाईँले यो बार बार माने अब दोहोऱ्याउँदै आउनुभएको छ, यो पर्जापट्टा विषयले चाहिँ कहिलेसम्म चाहिँ यहाँको मान्छेले पूर्ण गर्नु?
अब यो ठुलो विषय हो। हेर्नुहोस्, तपाईँको अब चिया बगानमा बस्ने लिजल्यान्ड छ त्यहाँ, त्यसले गर्दाखेरि चिया बगानको ब्याकग्राउन्ड अलग्गै हो, सिङ्कुनामा बस्नेहरूको ब्याकग्राउन्ड अलग्गै हो, वनबस्तीमा बस्नेको अलग्गै हो। डिआई फन्ड र डेभलपमेन्ट एरिया छन् 1936 सालको ब्रिटिस राजमा बनिएको कानुनमै अझैसम्म चलिरहेको छ, त्यसको ब्याकग्राउन्ड अलग्गै छ। त्यसले गर्दाखेरि त्यो पाँच छवटा सेक्टरलाई हामीले कोअर्डिनेसन एउटा एपेक्स बडी बनाएर चाहिँ सरकारसँग पहल गर्ने भयो। तर जे भए पनि Land and Land Reform Department यो पश्चिम बङ्गाल अधीनस्थ छ, अनि Land and Land Reform Act पनि यो राज्य सरकारसँग सीमित रहेकोले गर्दाखेरि हामीले यो पर्जापट्टाको हाम्रो मूल मुद्दा रहेकोले गर्दाखेरि भूमिहीनलाई आज उहाँहरूलाई जमिनको मालिकाना हक दिलाउनु चाहिँ हाम्रो प्रथम प्राथमिकता रहन्छ। यो तपाईँहरूलाई वचन पनि दिन्छौँ अनि हाम्रै कार्यकालमा यो पुरा पनि गर्दैछौँ।
यो अब 2021मा चुनाव हुनेवाला छ, यो पहाडको 3वटा सिट विषयले तपाईँहरूले के कस्तो सोच्नु?
अहिले त्यसपछि माथि हामी चर्चा परिचर्चा गर्दैनौँ। अब चुनाव जति बेला आउँछ त्यति बेला के अरे चुनावको माहौलले जे सृष्टि गर्छ त्यो माथि हामी डिसिसन लिन्छौँ। अहिले नै हामी यो 2021को बारेमा चुनाव बारेमा भन्न सक्दैनौँ।
जिटिए चुनावबारे के छ तपाईँको?
जिटिए चुनाव बारेमा पनि अहिले हामी कुनै प्रकारको आएको छैन, त्यसले गर्दा हामी त्यसमा पनि केही भन्न सक्दैनौँ।
चुनावको लागि गोजामो विनय खेमा कतिको तयारी छ?
हेर्नुहोस्, अब यो एक राजनैतिक दल भएकोले गर्दाखेरि चुनावमा प्रत्येक राजनैतिक दल जानै पर्छ र कुनै पनि समय कुनै पनि चुनाव अगाडि यदि आउँछ इलेक्सन कमिसनले दिन्छ भने त्यसलाई त हामीले स्वीकार गर्नै पर्छ र जुनै पनि पार्टीले स्वीकार गरेको हुन्छ त्यो त हामी अवश्य जुनै पनि चुनाव आउँदाखेरि जुनै समयमा पनि हामी तयार छौँ।